हाई एभ्रिवान, दर्शन नमस्कार, welcome to my channel. यो ब्लग चाहिँ यति धेरै स्पेसल छ मेरो लागि, किनभने यो चाहिँ मेरो मम्मीलाई दिएको सरप्राइजको ब्लग हो। अनि यो चाहिँ मेरो मेमोरी र मसँग मेरो फ्यामिलीको मेमोरी छ र मेरो फ्यामिली इमोसनल चिज, ह्याप्पिनेस, इमोसनल सबै कुराहरू यो ब्लगमा छ। र यो चाहिँ मैले वैशाख न्यु इयरको दिन बनाएको भने चाहिँ मैले चाहिँ यो असोजमा पोस्ट गर्न आँटेको छु, किनभने बिचमा धेरै कामहरू भएर बिजीको थ्रोको कारणले मैले चाहिँ पोस्ट गर्न सकिनँ र अहिले नै चाहिँ मैले पोस्ट गर्न आँटेको छु। इभन अहिले नै मैले यहाँनिर एडिट पनि गरिरहेको छु फेरि काममा पार्लरमै बसेर। तपाईँहरूले धेरैलाई पनि थाहा होला हाम्रो चाहिँ पार्लर छ भनेर। सो पार्लरकै बिजीको स्केजुअलमा मैले चाहिँ ब्लगहरू चाहिँ पोस्ट गर्न पाएन। र यो ब्लग चाहिँ मेरो आमालाई सरप्राइज दिएको ब्लग हो। अब तपाईँहरू छोरी मान्छे हुनुहुन्छ या छोरा मान्छे हुनुहुन्छ भने चाहिँ अभियसली आफ्नो आमाको लागि त एउटा सफ्ट कर्नर हुन्छ भित्र, र आमाको लागि अलवेज सबैजनाले एउटा ड्रिम देखेको हुन्छ। त्यो ड्रिम चाहिँ हामीले हार्डली कम्प्लिट या फुलफिल गर्न सकेको छौँ र यो ब्लगको थ्रुबाट चाहिँ मैले तपाईँहरूलाई देखाउन चाहेँ। सो यो ह्याप्पिनेससँग तपाईँहरू पनि जोडिदिनु होला। यो पोका देख्दै हुनुहुन्छ, यो चाहिँ अब हामी घर सरिरहेको। अनि यो कुरा चाहिँ कसैलाई थाहा छैन, मम्मीलाई पनि थाहा छैन स्पेसली, किनभने मम्मीको सरप्राइज हो। अनि अहिले चाहिँ हामी घर सर्न आँटेको। यो चाहिँ पोका जुनमा चाहिँ ब्ल्याङ्केटहरू छ, अरू चाहिँ बाहिर सबै गर्दै हुनुहुन्छ। यो खाली भइसक्यो रुमहरू चाहिँ। यहाँनिर चाहिँ सामानहरू निकाल्दै हुनुहुन्छ जुन चाहिँ सिफ्ट गर्नको लागि। यो चाहिँ सबै यो पोकामा चाहिँ एक्सपेन्सिभ लुगाहरू छ हाम्रो, जुन चाहिँ बाहिर जाने लुगाहरू हो, तर गार्बेज प्लास्टिकमा सब लुगाहरू राखेको छ। अनि यो चाहिँ अब पुरै सिफ्ट गर्न लागेको। तपाईँलाई म अर्को कोठा पनि देखाउँछु। यो कोठामा चाहिँ खाली भइसक्यो। यो कोठा चाहिँ हामीले सारिसक्यौँ। अब आज गएर हामी चाहिँ सेट गर्ने नयाँ घरमा सबै कुराहरू, अब सबै सेटहरू गर्ने, किनभने फर्निचर अलरेडी आइसकेको छ, नयाँ फर्निचर, नयाँ घरको लागि नयाँ फर्निचर। अहिले चाहिँ हामीले सिफ्ट गरिरहेको यो सरप्राइज हो। कसैले सोधे, कसैले खोजे।
भिडियो गरे।
बेबी डल गयो।
उनीहरू घर किनेर सर।
यति अनि एउटा म्यादी।
कता जाँदै हुनुहुन्छ हौ?
सर्टकट वर्क, यो भनेको छोटो मिठो काम हो, हार्डवर्क होइन, स्मार्ट वर्क गर्नुपर्छ। सो दाइले यो टेक्निक अपनाएर यहाँबाट फाल्दै हुनुहुन्छ, जुन चाहिँ अब तलको दाइबाट समाउनुहुन्छ, जो निच्लो चढिराख्नु परेन। दाइ आइसक्नु भएको छ। गाडी चाहिँ प्रपरली भरिसकेको छ, सानो गाडी भएर। अब दाइले मुढा पनि फाल्दै हुनुहुन्छ, भरे दाइकै टाउकोमा लाग्यो भने। हेर्नु, हार्डवर्क होइन स्मार्ट वर्क गर्नुपर्छ भनेको, तर दाइले ढिलो ढिलो याद आएर ढिलो ढिलो गर्नुभयो मात्र हो कि। बेबी पनि हाँसिरहेछ होइन, ऊ चाहिँ हाम्रो बेबी हो। तपाईँहरूलाई नयाँ मेम्बरसँग मिलाइदिन्छु, ऊ चाहिँ बेबी हो, सबैको बेबी, फेरि हाम्रो मात्र यो होइन होला सायद हो। ए, यो चाहिँ सबैको बेबी हो, तपाईँहरूले उसलाई बेबी भनेर बोलाउँदैछ। किन बेबी चाहिँ तपाईँलाई म पछि भन्छु, किन बेबी उसको नाम भएको भनेर।
डलहरू सबै हालेको। अब यहाँ हेर्दैछौँ। अनि भाइ, अरू जेसुकै भए पनि डाइनिङ टेबलको गोलो चाहिँ हाल्नै पर्यो अरे। त्यो डल निकाल।
यो चाहिँ अहिलेको हाम्रो घरको भ्यू हो। तपाईँलाई कस्तो लागिरहेछ घर सर्दा?
I'm so excited. अनि अब सोच्दैछु के गर्ने। हजुर, आउनुहुन्छ? डलहरू निकालिदिनु न। अँ, हाल निकालिदिनु। के गर्ने अब यहाँ बिजी।
भेजी तपाईँ एक्साइटेड हुनुहुन्छ नयाँ घरको लागि?
एकदम एक्साइटेड छु, तर आज अब धेरै टेन्सन छ।
टेन्सन कतिको छ? भनिदिनु न त, नयाँ घर किन्दाखेरि चाहिँ के एक्सपिरियन्स भयो भनेर।
धेरै कुराको एक्सपिरियन्स भयो। अब फर्स्ट अफ अल त धेरै एउटा रुमबाट चाहिँ घरमा गइरहँदाखेरि र आफूले आफ्नै अन इन्डिपेन्डेन्टबाट घर किनिरहँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने नर्भस, अनि सँगसँगै सोचेको भन्दा धेरै म्याच्योरपना अनि धेरै शत्रु पनि हुन्छ। अनि रह्यो कुरा गाडी,
म पैसा उडाउँदै, म धुलो उडाउँदै, म गाडी उडाउँदै।
आज म किन स्याहार्छु तँलाई थाहा छ? आज म घरमा बस्नु मिल्दैन। जसरी हामीले डाइनिङ टेबल यसरी राख्छौँ नि, यसरी नै राख्नु क्या, त्यो ठ्याक्कै पारेर क्या, खोल्नु पर्दैन होला।
होइन, माथि नै ट्याप्प गरेर यसरी सुताएर हालेर माथि बाँध्दा हुन्छ क्या त्यो।
छ नि दाइ, त्यो दुईवटा चेयरलाई पहिला निकालेर त्यो हालेर अनि मात्रै हाल्दा ठिक्क हुन्छ क्या। त्यो खुट्टालाई चाहिँ उता तपाईँ भएतिर दराजपट्टि खुट्टालाई बनायो भने क्या।
सुस्मिता म्याम चाहिँ यहाँनिर जुत्ताको काम गर्दै हुनुहुन्छ है।
है गाइजहरू,
ब्रान्डेड जुत्तालाई यस्तो ब्यागमा हाल्दै हुन्छ।
सबैको राख्ने होला नि, मेरो जुत्ता मिलाउनु पऱ्यो होइन।
अँ, लाउने चाहिँ होइन। अँ। सो यो कति कति हजारको जुत्ता हो म्याम?
यो 700-800 को।
अँ, 800को है। तर झोला चाहिँ एक्सपेन्सिभ लागिरहेको छ जुत्ताभन्दा धेरै।
यस्तो डस्टबिन हाम्रो बेबी कतिवटा थियो?
हाई गाइस, सबै यो सबै सामान चाहिँ फिक्स गरिसक्यौँ।
दुईवटा मात्र हो, यहाँ कुनमा छैन मलाई।
घरको सिफ्टिङ चाहिँ फुल क्लिन भइसक्यो। किचन रुमदेखि लिएर हल सब सामान चाहिँ हाम्रो सेट भइसक्यो। अनि तपाईँहरूले जस्तो प्रमाण चाहिँ यो नेल पनि भाँच्यो, नेलबाट ब्लड नि आयो, मेरो ओरिजिनल नेल पनि निस्किसकेको छ। तपाईँहरू पनि काम गर्दै हुन्छ भने चाहिँ कुनै पनि फेक नेल एक्सटेन्सन चाहिँ नगर्नु होला। अब चाहिँ सुत्नुपर्छ, थाकेर लत भयो। अब भोलिको सरप्राइज चाहिँ पेन्डिङ छ। अब भोलि तपाईँहरूले देख्न सक्नुहुन्छ अब हाम्रो मम्मीले चाहिँ कस्तो खालको रियाक्सन दिनुहुन्छ घरको लागि होइन। यो अनएक्सपेक्टेड हो नि त, मम्मीलाई थाहा नै छैन केही पनि। अनि अब उ त फेसवास, उ त सेताफिलको। अनि अब भोलिको सरप्राइज चाहिँ तपाईँहरूलाई सायद मन पर्न सक्छ, किनभने सबैजनाको धेरैजनाको सपना हुन्छ नि त आफ्नो बाबुआमालाई सरप्राइज दिने अनि उनीहरूको सबै कुराहरू चाहिँ पुरा गर्ने। सो त्यो मध्येमा चाहिँ यो चाहिँ हाम्रो बिगेस्ट सरप्राइज हो फ्यामिलीको, मेरो मम्मीको लागि। सो त्यसको लागि चाहिँ कन्टिन्यू तपाईँहरू बस्नुहोला। सो अनि ह्याप्पी न्यु इयर एडभान्समै। अहिले आज चाहिँ चैतको 31 हो। अब आजको इयर चाहिँ सक्यो। Okay, bye bye, good night, see you tomorrow. Hi, अहिले चाहिँ हामीले सामानहरू सबै लिएर आयौँ र सरप्राइज चाहिँ आउन आँटेको छ सुन। अब छिटै, धेरै टाइम छैन, 1 घन्टा 2 घन्टा, किनभने मम्मीलाई पार्लरमा जस्ट भुल्याएर राखेको। अनि हामीले सबै सामानहरू लिएर आएको, सामान लिएर आएको। अब यो चाहिँ गएर हामी खाना बनाउँदै गर्छौँ। अनि मम्मीलाई चाहिँ त्यत्तिकै थाहा नपाए त्यस्तो गरेर घर लगेर अनि सरप्राइज जुत्ता तपाईँहरूको घर हो भन्ने। सो वेट गर्नु होला सरप्राइजको लागि। अहिले चाहिँ हामीले सामानहरू भक्किनेर आयो। हेर्नु बेबीको हातमा कति धेरै छ। ए ए उसको हातमा, मेरो हातमा पनि थोरै छ सामान। अब चाहिँ हामी घर आइपुग्यौँ। घर चाहिँ तपाईँलाई देखाउँदिनँ, एकैचोटि सरप्राइजमा। अब मम्मी चाहिँ अहिले एकछिनमा हुनुहुन्छ पेन्डिङ है। मम्मी चाहिँ सेलुनमा हुनुहुन्छ। अब मम्मीलाई सरप्राइज दिन आएपछि मम्मीलाई यहाँ आइपुग्सम्म पनि थाहा हुँदैन क्या, गाडीमा हुनुहुन्छ। So okay, see you soon. अब चाहिँ फाइनली मम्मी चाहिँ आइपुग्न आँट्नुभयो, 2 मिनट बाँकी छ। हामी चाहिँ किचनमा थियौँ होइन, अनि त्यो पनि हतार हतार आइहालेको।
आइहाल्यो हामी।
मम्मीलाई केही पनि आइडिया छैन कहाँ जाँदै हुनुहुन्छ भनेर। मम्मी पुरा काली लगाएर टाउकोमा लुगा सबै बिगारेर आउँदै हुनुहुन्छ होइन। अब हामी रेडी छौँ सरप्राइज हेर्न मम्मीको। एक्साइटेड?
एकदम।
एक्साइटेड। हामीको चाहिँ
कति खुसी छौँ हामी त।
हार्टबिटै डुक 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 भइसकेको छ। सो
See you.
Finally मम्मीहरू चाहिँ आउनुभयो होइन, गाडीमा आउँदै हुनुहुन्छ। यहाँ पुरा एक्साइटेड एक्साइटेड भइरहेको छु। गाडी आउँदैछ है, गाडी गयो, गाडीभित्र जानु। हामी चाहिँ लुकौँ किनभने यो गाडी हो, पार्किङमा जानुभयो होइन।
ढुक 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 भइसक्यो मेरो।
के भयो अरे?
ढुक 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 कति आउनुहुन्छ? छिटो आउनु।
ल म्यामहरू पनि आइसकेको छ। सबैजनाले फोटो त्यसरी खिच्यो भने त अनि थाहा पाइहाल्छ नि मम्मीले। मलाई त रुन आइसक्यो अहिले नै। आउँदै हुनुहुन्छ ऊ त्यहाँबाट हेर्नु है, आउँदै हुनुहुन्छ मम्मीहरू चाहिँ।
मम्मीले थाहा भन्नु
ए hello, happy new year, happy new year, happy new year.
कस्तो ठिक छ आमा घर?
यही हो हाम्रो चाहिँ घर होइन, सरप्राइजको लागि। अनि उहाँ चाहिँ हाम्रो मम्मी। लु बिग सरप्राइज न्यु इयरको लागि।
छोरीलाई एकदम खुसी भयो।
कस्तो लाग्यो मम्मी तपाईँलाई?
राम्रो छ। ल जाउँ भित्र गृह प्रवेश गरौँ।
राम्रो भयो?
खुसीको आँसु।
ल
मम्मी
तपाईँको छोरीले किन घर हो है आमा यो?
ल हेर्नु,
ल
यहाँ अब अलिक अगाडिबाट देखाउँछु ल। ल यहाँबाट यो चाहिँ तपाईँको छोरीको धेरै पछिको दुःखको कमाइ है।
त्यो देख्नु
हेर्नु त ठिक छ। ल अब देखाउँछु ल।
ल ल
ल अगाडि
यो तिन तला छ आमा, तिन तला चाहिँ बादमा राखेको छ, हामी चाहिँ माथि बस्ने।
ल ल
Finally
hello.
hi Bena, finally we are here, our group here. दिदी फाइनली हामीले चाहिँ सरप्राइज रिलिभ
अगाडि जान्छु। फाइनली हामीले चाहिँ सरप्राइज मम्मीलाई दिइसक्यौँ। मम्मीको के गर्नुहुन्छ मम्मी?
घरधनी चाहिँ अगाडि अगाडि जाँदै हुनुहुन्छ होइन।
टपमा हुनुहुन्छ अब घर जाने मम्मी।
आमा हुनुहुन्छ यहाँ।
यस्तै देख्न चाहेको थिएँ मैले, देखेँ, एकदम राम्रो भयो।
मम्मीको एउटा सपना चाहिँ पुरा भयो।
त्यो एउटा सपना थियो, पुरा भयो। अझै सपना होस्, बाँकी नै छ।
अझै बाँकी छ अरे मम्मीको सपना चाहिँ। त्यो चाहिँ सबैले बे गरेपछि पुरा हुन्छ त्यो सपना चाहिँ। अब त्यो सपना चाहिँ पुरा हुन अलिक टाइम लाग्छ, एउटा सपना चाहिँ पुरा भयो।
म खोजिदिन्छु।
राम्रो होस्, शुभ होस् मेरो छोरीलाई।
ल त्यो
हेर्नु
मम्मीको चप्पल ऊ यहाँ, मम्मी तपाईँको चप्पल,
आमालाई चप्पलै
यो मम्मीको चप्पल लु लाउनु।
यो मम्मीको चप्पल।
पऱ्यो नि।
ल ल अगाडि त ल
ल
ल यता
ल
ल
त्यही खोजेको थिएँ मैले, भयो।
ल खै यहाँको चाबी यहाँ छ।
ल
खोल्नु सक्यो नि।
किन चाबीलाई
यो चाहिँ हाम्रो हल रुम भयो।
यो चाहिँ अहिले कविता बस्ने भयो आमा यता।
लु लु
ल रुम यो भयो।
दुईवटा मात्रै रुम।
दुइटा यहाँ तल चाहिँ छ 4 4 5 5।
अब झन् मम्मीलाई त ठुलो कस्तो परेको देख्यो त, अघि बिहानै मोटी देखिरहेको थियो, अब झन् आमामामा के हो यो बाइसेप्स?
ल कस्तो लाग्यो त मम्मी?
राम्रो लाग्यो छोरी, यस्तै प्रगति उन्नति गरेको देख्नु सुखी म त कहाँ कहाँ हो कहाँ नि अब यसले सोच्यो मलाई
सोच्नुभयो त आज तपाईँलाई कहाँ लगेको भन्ने लागेको थियो यता? तपाईँलाई पक्कै पनि अरूले चाहिँ भनेको थियो है, कसैले त भनेको थियो,
कता कता त सुन्नु त सुनेको थिएँ, तर विश्वास त लागेको थिएन मलाई।
लागेको थिएन?
मलाई किन ढाँटेको होला भन्नु थिएँ।
कसले भनेको थियो भन्नु त?
भन्दै थिएँ मुनाले पनि त्यसै भन्दै थियो कि होइन होला नि, के थाहा मलाई भने, तिमी कुरा नलुकाउ न भन्दै थियो मलाई।
के भन्दै थियो मलाई? अनि तपाईँलाई आज यहाँ ल्याउने भनेर थाहा थियो मम्मी?
थाहा थिएन नि, यसले मलाई उहाँ के अरे खाना खाने भन्दै लिएर आएको, मलाई के थाहा।
It's me, yes yes.
Okay,
जुन पनि उपद्रो काम हुन्छ त्यो चाहिँ मैबाट स्टार्ट हुन्छ, जुन पनि।
अब मेरो मलाई म के भन्न चाहन्छु भने अब
अब हामी चाहिँ
अब
मेरो छोरीको जिन्दगी
यता आएर
एउटा बाँकी छ, त्यो चाहिँ
एउटा बाँकी छ, त्यो पुरा होस्, चाँडोभन्दा चाँडो
त्यो पनि पुरा हुन्छ बिस्तारै हुन्छ।
यो
पुरा
त्यो पनि
वर्ष,
होस्।
ठुलो, योभन्दा ठुलो सरप्राइज हुन्छ ल,
यो वर्ष
ल
यही वर्ष,
अब त्यो चाहिँ सरप्राइज हुँदैन, त्यो चाहिँ अगाडि रेडी हुनु परेन।
यही वर्ष होस्, मैले यतिमा
सरप्राइज हुन्छ
अह
भनेको छु, यही वर्ष पुरा होस्, मैले सोचेको पुगोस्
ल।
हुन्छ नि आमा, सबै कुरा।
र अरू छोरीहरूले पनि प्रगति उन्नति गर्नु।
मम्मी अलिकति नाक त ठुलो ठुलो देखेछ।
अब
मेरो त त्यसै ठुलो हुने भइहाल्यो नि।
अब सबैलाई तपाईँको घर काठमाडौँमा छ।
ल ल
ल ओके छ।
ल
हामी छौँ बेबी, खोइ बेबी, आऊ आऊ
मेरो घर काठमाडौँमा,
यहाँ सबै
बेबी यता आऊ,
मेरो घर काठमाडौँ छ भन्नु सुन्नु परेन।
आउनु आउनु सबैजना आउनु।
आउनु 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 यता आउनु, welcome, आउनु आउनु।
आमाले छोरीको घर भन्ने होइन कि मेरो घर भन्नुपर्छ।
डायमन्ड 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 आऊ,
यो तपाईँको घर हो मम्मी, तपाईँको छोरीहरू भनेको तपाईँको अङ्ग हो।
Diamond.
Yes, we are complete now.
अब अझै पनि मेरो छोरीहरूको घर, मेरो छोरीहरूको घर, सबैको घरमा देख्न पाऊँ, यस्तै हाँसी खुसी भरपुर हुन पाऊँ।
तपाईँको घर हो मम्मी, छोरीको घर होइन यो।
यो तपाईँको घर हो।
मेरै घर हो, ल मेरै घर हो, छोरीहरू कमाउनु नै मेरो हो।
छोरीको होइन।
जुन तपाईँले दुःख गर्नुभयो त्यसको परिश्रम यो हो।
आमामामा मम्मी, अनि तपाईँलाई त पुरा राम्री नराम्री देखेको छ त, आज के हो यस्तो? यो खुसीको दिन, खुसी भएपछि त्यो नाक पनि मम्मीको त्यत्रो ठुलो हुँदो रहेछ त, पुष्टकारी नाक।
अब खुसीको दिन भएर नि छोरी। हजुर त्यस्तो
ल भित्र बस्नु।
मलाई कस्तो रिस उठ्छ क्या त्यो भएर।
अनि जे भए पनि मम्मीको सपना पुरा भयो नि त।
मम्मी यो लिनु न, कस्तो रहेछन् उनीहरू।
ल
ल यो बुढो यो होइन
रोयो कविता त।
यो भयो आमा, छोटो छ, यसलाई पूजा घरको सर्टिफिकेट।
पुतली, यो पनि त त्यस्तो घर हो नि त नि, होइन भन्छ। तिमीहरूकै लागि त म कहाँ जानु यो लिएर? म त तेरो भेडा लिएर जान्छु।
यसमा छ
कस्तो
ल, खोइ अरू सबै ल्याऊ।
पुतली,
होइन, मम्मीको कति धेरै सपना छ क्या, मेरो चाहिँ मम्मीको ठुलो सपना पुरा भयो, मलाई आनन्द लाग्यो।
अब कति धेरै सपना त
तपाईँ कहिले अभागी होइन क्या मम्मी, तपाईँ भाग्यमानी हो।
भाग्यमानी।
हेर्नु तपाईँको सपना पुरा भयो, अब कति धेरै सपना पुरा हुन्छ।
भयो नि, चार चारजना छोरी छोरीहरू छ।
कहिले पनि दुःख नमान्नु क्या, एक्लै म यस्तो उस्तो होइन,
होइन, मम्मीले भनिसक्नु भयो यताको घर सबै राखेर आउनुहुन्छ अरे मम्मी त।
तपाईँ कहिले एक्लै हुनु।
अब यो घरको मात्रै यहाँ राखेको छ, अरू सबै बहिनीहरूले हो।
यहाँ हेर्नु न हामीलाई,
छोरीको घर छ,
ए रोको हेर्नु।
मम्मी यहाँ हेर्नु है
अझै खुसी देख्न पाऊँ।
अहिले यस्तो आउँथ्यो कि यस्तो आउँथ्यो कि पहिला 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 किताबमा आउँथ्यो।
हाम्रो खुसी घरमा होइन क्या मम्मी, हाम्रो खुसी तपाईँमा हो। तपाईँ खुसी हुनु भएन भने यो घरले खुसी दिने होइन क्या मम्मी।
मम्मी, यो घर किन बनाएको थाहा छ तपाईँलाई? यहाँ हेर्नु मम्मी, यो घर किन किनेको बनाएको थाहा छ तपाईँलाई? म त भोलि बिहे गरेर जान्छु, मेरो तपाईँहरू फ्यामिली एउटा इच्छा, एउटा छोरा मान्छेले हाम्रो दाजुभाइ छैन, हामीले केही गरेर गरौँ भनेर हो नि त मम्मी। अब छाती फुलाएर अरूलाई भन्नु पऱ्यो नि त होइन?
त्यही हो त छोरीले गर राम्रो गर नानी, कसैले हामीलाई नसताओस्।
यहाँ
अरूको नसोच्नु मम्मी, तपाईँ खुसी हो भने कसैले औँला उठाउनेको बाल भएन, औँला
यहाँ है यता छ।
पुतली त्यही राखिदिनु न,
भाग्न सकिन्छ, तर तपाईँ खुसी हुनु क्या।
होइन, यो इम्पोर्टेन्ट कुरा मात्रै यो त बाहिर राखेर राख्दैन, राख्यो सबै।
खुसी छु छोरी।
त्यही राखिदिनु न,
आजको दिनमा कोही बिग्रेर हिँडेको छैन, कसको लागि? को छ हाम्रो अगाडि पछाडि? कोही छैन नि, तपाईँको लागि बिग्रेर हिँडेको छैन, त्यही भएर खुसी हुनु।
यो के हो? यो परेन, यो यता झोलामा
सब्जी डढ्यो अब।
आउनु मम्मी, यो किचन चाहिँ हिजो 4 घन्टा लगाएर क्लिन गरेर आउनु, म तपाईँलाई एक एकवटा एक्सप्लेन गराउँछु।
अहिले पनि हो।
यहाँ हामीले सबै सब्जीहरू राखेको छ होइन। अब यहाँ हेर्नु, यहाँ के के छ। ए यो भाँडाकुँडाहरू तपाईँलाई मनपर्ने सबै, यो तपाईँको सपना।
मेरो सपना
बेबी पनि छ त्यसमा, बेबी देखाइदिनु।
उहाँ चाहिँ यो ऊ एक्साइटेड, बक्सा छिटो छिटो मिलाम भनेर, उसलाई जान पनि मन थिएन, उसलाई बक्सा खोल्न मन थियो होइन। ल यो हेर्नु, खोल्नु न, आफै खोल्नु।
लगायो हुन्छ बरु
मैले मन परेको प्लेटहरू
के छ
तपाईँको मन परेको, तपाईँलाई मनपर्छ होइन?
अघि पुतली
ए यो सबै तपाईँको चोइस हो किन भन्नु त?
अनि मेरो सबै चिज हो, मलाई मन पर्छ।
यो बट्टा त आमामामा, यो चाहिँ फेभरेट हो।
है। ए अँ
बट्टाबट्टी चाहिँ मम्मीको।
खुसी लाग्यो ल, बधाई छ मेरो छोरीलाई।
अब यो यी बस्नु, तपाईँ आउनु आँट्दा तपाईँलाई यस्तो मनपर्छ नि त, लगाइदिएको मैले अघि।
सबै मम्मीलाई अब सबै मलाई बसाएर अब कुर्ती लगाएर बसाएर मेरो छोरी
होइन होइन मम्मी, तपाईँलाई मनपर्ने के हो थाहा छ? जिन्दगीमा ठुलो इच्छा थियो ओभन दिएछ, ओभन चाहिँ दिएन छोरी भन्नु चाहिँ।
आइ सरी।
अब तपाईँ आएर बस्नु ल।
ल कति खुसी हुनुहुन्छ मम्मी?
एकदम खुसी छु म।
तपाईँको बकेट लिस्टमा भएको कुन कुन चिज चाहिँ पुरा भयो? अब आधी भइसक्यो कि पुगेको छैन?
आधी चाहिँ भयो, आधी पुगेको छैन।
आधी पुगेको छैन।
त्यो पनि छ बिस्तारै होइन, धेरै राम्रो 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 सोच्नुपर्छ, सधैँ राम्रै हुन्छ होइन,
मम्मीको त
सबै राम्रो सोचेको छु बाबु,
मैले चाहिँ
सधैँ राम्रो
मैले नराम्रो सोचेको मेरो
अब लाइक आज
राम्रो सोच्नुपर्छ,
छोरीहरूले यस्तो त हुने थिएन।
फाइनली घरको सरप्राइज पनि
धैर्य गर्नुपर्छ आमाले।
फिनिस।
कन्फर्म भयो, सक्यो। र मलाई अहिलेसम्म मैले यो सक्सेस हुनुको साथमा चाहिँ यहाँ हुनुहुन्छ हाम्रो, आउनु म्याम, आउनु म्याम, म्याम, उहाँहरू
ल
उहाँ चाहिँ सब
सबैजना मेरो सपोर्टमा, उहाँहरूकै कारणले गर्दा आज म यो ठाउँमा छु र आगामी दिनमा पनि धेरै सपोर्ट गर्नु है।
सक्सेस। हामी सँगै हजुरको साथमा।
पुतली तल मेरो यति धेरै सपोर्टेड बुझ्नुहोस् नि, उसले सधैँ मलाई सजेस्ट गर्ने र मेरो प्यारो अर्को बहिनी, उसले पनि मलाई धेरै सपोर्ट गरेको छ र आज यो ठाउँमा
म यहीँ छु, म यहीँ छु, यहीँ छु म। उहाँहरू चाहिँ सबै धेरैजनामा धेरै।
Happy new year.
Happy new year.
Hari Om सहस्रशीर्षा पुरुष। बाबु त्यो रायो सर्सीमा त दिउँ त बा मलाई, हजुरले सर्किँदा नि हुन्छ ल। हरि ओम सहस्रशीर्षा पुरुष सहस्राक्ष सर्वाक्ष भूमिको सर्वात्यतिशाङ्गुलं पुरुष एवेदको सर्वं जद्भूतं विश्वायु उतामृतशानो जदन्येन तिरोचेतापान च महिमा तो जाय च पुरपालो च विश्वा भूतानि त्रिपादश्याम सन्देवी ओम त्रिपादोर्धुदय पुरपालो स्यावत्पतो विक्रम व्यक्राम सहस्रन ओम ब्रह्मणे नमः।
बाजे पैसा हाल्ले हुन्छ अहिलेकोमा।
यहाँ वरिपरि के के देवता मलाई थाहा छैन है, हजुरहरूले सम्झिने त्यो समस्त भन्नु पर्ला।
समस्त देवतालाई भनेर
मैले हात जोड्नुहोस् भए त्यसलाई त्यहाँ राख्नुहोस् नानी, त्यो घन्टालाई भैँमा राख्नुहुन्न है, भैँमा राख्नुहुन्न।
गुरुलाई त यो पनि बाल्नु पर्ने गुरु बाजा ए
बेला भएको छैन बा, बेला भएको छैन। उपलक्ष्यले हात जोड्नु पहिला सबै देवताहरू आज्ञा लिनु
नानी
ओ हामीलाई चाहिएन फुल चाहिँ
पर्यो है।
सबैलाई
वरिपरि सबैसँग देवता लिएर
ओ यहाँ मलाई पनि चाहियो, भेना खोज्नु, भेना पनि चाहियो।
तपाईँहरू यसो गर्नु न, त्यहाँ दिन्छु नि म टपरामा हुन्न।
हुन्छ
सबै देवताहरूसँग आज्ञा लिने है। अब म नम भन्छु, हजुरले म पढ्छु, हजुरहरूले हात जोडेर बस्ने फल उछाले ल। सधैँ बिहान उदाउने भगवान् सूर्यलाई नमस्कार। भास्कर ओम देवी, यो नेपाल खण्ड भारतवर्षमै भएका देवी देवीहरूलाई देवी देवी प्रपन्नार्थी हरे प्रसिद्ध प्रसिद्ध मात्र जगत खिलस्य प्रसिद्ध विश्वेश्वरी पाई समतमी स्वरी देवी चराचरै छ सबै देवीहरूलाई पनि नमस्कार। मुलिकाम भन्छ, मुला भन्छ यसले त। अब मुलिकान नभए एउटा फुल लिनुहोस् अब मुलाको लागि।
दुईवटा भएको छ,
ल सानो पो आयो।
ए फल दिनु मुसा हो हाम्रो मुसा, एउटा फल दिनु म्याम।
मुसाको बाहन गणेशलाई मुला मनपर्छ अरे। ल मुलिकान
मैले त
फुल लिने, ल मुला यही हो सम्झिन्छ।
भाइ।
मुलिकान समर्पयामि
मलाई खान्छ पनि।
भाउजू तेल कहाँ रहेछ?
शुभ गणेशाय नमः।
तेल कहाँ रहेछ
ल मुला पनि चढाएँ भन्नु हो।
भाउजू बस्नु।
तेल?
ल लड्डु अघि उहाँले लड्डु चढाउनु खोज्नु भएको
पानी थोरै ल्याउँ।
यहीँ छ त्यहाँ
पानी एउटै कलसको पानी निकाल्दा भइहाल्छ नि होइन त?
भइहाल्यो नि, दुबो पनि लिने भए।
आएन नि छोरीहरू आएन।
दही।
ददनाम समर्पयामि,
यता यता
ददनाम समर्पयामि श्री साम्ब सदा शिवाय नमः। ल घिउ बाबा।
यो म त्यहीँ छ अगाडि होइन।
ओम नमनित समुत्पन्नम सर्वसन्तोषकारकम एतं तव्यं प्रवैष्यामि स्नातप्रत्यां एतं स्नानं समर्पयामि।